नमस्कार, म अर्जुन गेवाली। नेपालको राजनीति एक वा अर्को प्रकारले विशेष गरी सेना केन्द्रित हुँदै गइरहेको छ। यो जसले स्वीकारोस् अथवा अस्वीकार गरोस्, बाहिर देखिएका जति पनि नाटक मञ्चनहरू छन् ती डाइरेक्टरले चलचित्रमा नायक र खलनायकको रूपमा भूमिका दिएका एउटा पात्रहरूको यो भूमिका जस्तै हो अहिलेको राजनीतिक अवस्था। त्यसले गर्दा यहाँ कुनै पनि एजेन्डाको बहस र छलफल छैन। पुराना दलहरू हुन् या नयाँ दलहरू, कसैसँग पनि एजेन्डागत रूपमा उनीहरू कहीँ पनि छैनन् र एउटै शक्ति केन्द्रका पुराना र नयाँ जो पात्रहरू मैदानमा उतारिएका छन्, यसले कुनै निकास दिँदैन भन्ने कुरामा करिब करिब यसमा सबैको ऐक्यबद्धता छ। तथापि यो निर्वाचनको एउटा नाटक मञ्चन प्रारम्भ भएको छ। अब यस सँगसँगै अब यो अर्को के हो भन्दा यो करिब करिब यो प्रयोग मलाई लाग्छ यो अन्तिम प्रयोग हो। यो अन्तिम प्रयोग अब किन हो भने जस्तो यसभन्दा पहिला यस प्रकारका प्रयोगहरू छदम रूपमा जनतालाई भ्रम दिनका निमित्त काफी थिए। अब अहिले कस्तो छ भने अब दुई चारजना भेट त भइहाल्छ हेर्नुहोस्, त्यो किन भन्दा पञ्चायतकालको गाउँको प्रधान पञ्च कोही जीवित छ भने अहिले पनि हिँड्छन् भने उनका पछाडि पनि दुई चारजना मान्छेहरू पछाडि हिँडिरहेकै हुन्छन् होइन। अब त्यसअनुसार अहिलेको अब सामाजिक सञ्जालदेखि लिएर अब डिजिटलाइज भएको युगमा भिडभाड केही नयाँ देखिनेहरूमा हुने कुरा अस्वाभाविक होइन। त्यो हिजो पनि यस किसिमको भिडभाड हुन्थ्यो र त्यो अब आज पनि त्यो देखिएको छ। तर फरक हिजो र आजको के छ भन्दा यो भिडभाड सँगसँगै होइन अहिलेको नयाँ तपाईँको चाहिँ अब अवस्था ऊ के हो भन्दा जस्तो हिजोकाले भ्रम दिएका थिए, भ्रम दिन सफल थिए होइन, तर अहिलेको के हो भन्दा यो भिडभाड सँगसँगै जो जे हो त्यो कुरा पनि के भन्दा बाहिर प्रष्ट रूपमा छरपष्ट भएर आइरहेको छ होइन। त्यो किन भन्दा कुनै लुकेको कुरा चाहिँ छैन होइन। सबैका सम्बन्धहरू, तिनका अन्तर्राष्ट्रिय सम्बन्धहरू, लिगेसीहरू छरपष्ट आएको छ। जस्तो विगतमा त्यस किसिमको सम्बन्धहरू, त्यस किसिमका लिगेसीहरू विगतमा यसरी छरपष्ट भएका थिएन। त्यसैले फरक यति मात्रै हो। जस्तो अहिले धेरैले अब अमेरिकन कोणबाट हेरिरहेका छन् होइन। बीपी कोइराला पनि त अमेरिकन कोणबाटै आएका थिए होइन। सिआइएले 15 सालको निर्वाचनमा उनलाई चुनाव खर्च नै दिएको थियो। त्यो कुरा त सिआइएको अधिकारीले नै सार्वजनिक गरेका छन्। मैसँगको अन्तर्वार्तामा कमल कोइरालाले त्यो कुरा सार्वजनिक गर्नुभएको छ। भनेपछि अहिले खुलमखुल्ला रूपमा अमेरिकन युथ काउन्सिलका ओपन प्रोग्राम मार्फत आएका छन्। यो होइन कि विगतमा उनीहरू आएका थिएन भन्ने कुरा होइन। जस्तो डाक्टर तुलसी गिरीहरू तपाईँको त्यही किसिमले आएका थिए। पञ्चायतभित्र तपाईँको डाक्टर तुलसी गिरीहरू त्यो किसिमले आएका थिए। जस्तो प्रकाश चन्द्र लोहनीजीहरूको के भन्दा सम्बन्ध चाहिँ अमेरिकासँगै थियो। उहाँहरूको एजेन्डा चाहिँ के भन्दा तपाईँको चाहिँ उदारवाद त्यही अन्तर्गतै आएको थियो। जस्तो मोहम्मद मोहसिनदेखि लिएर यो नयाँ शिक्षा तपाईँको चाहिँ 28 सालमा नयाँ शिक्षा परियोजना ल्याउने जो योगी नारायणनाथले इसाई मुसाई र कसाई भन्नुहुन्थ्यो, त्यो पनि त्यसरी नै आएको थियो। त्यही होइन र होइन। त्यसले अहिले के हो भन्दा अहिले यो खुला रूपमा उजागर भएको छ। त्यसले फरक त्यति मात्रै हो। होइन, जस्तो रविजीको सन्दर्भमा अथवा बालेन शाहको सन्दर्भमा अथवा हर्क साम्पाङको सन्दर्भमा। अब अहिले अर्को भ्रम दिन तपाईँको चाहिँ अहिले खोजिएको के हो भन्दा एउटै शक्ति केन्द्रका पात्रलाई फरक देखाएर होइन, जस्तो फरक देखाएर ती शक्ति केन्द्रका डाइरेक्टरहरूले चलायमान गरेका पात्रहरू मार्फत उनीहरूले अलिकति भ्रम दिन सकिन्छ कि भन्ने किसिमको प्रयत्न गरेका हुन्। तर त्यो प्रयत्न पनि अब यो के भन्छ धेरै लामो समय जान सम्भव छैन। त्यसले करिब करिब नेपालको राजनीति सेना केन्द्रित हुँदै गइरहेको छ। मैले एकजना मित्रको हेरेँ, उहाँ प्रकाश तिमिल्सिनाजीको, उहाँले एउटा निकै लामो आलेख सार्वजनिक गर्नुभयो। उहाँ खोज पत्रकारितामा निकै अग्रज पनि हो। उहाँले विशेष त भदौ 23 र 24 को घटना र सेना सम्बन्धमा उहाँले लामो एउटा आलेख उहाँले लेख्नुभएको रहेछ। उहाँको आलेखसँग पुरै रूपमा म सहमति नभए पनि, पूर्ण रूपमा मेरा सहमति नभए पनि, तर उहाँले जो सत्ता सेना केन्द्रित त्यो आलेखको सारभूत के भन्दा उहाँले 23 र 24 गतेको जो व्याख्या उहाँले गर्नुभएको छ, फेरि उहाँले त्यसमा लुकाउनु भएको पनि छैन। आफूले बोकेको मोबाइल कुनै सेनाका पूर्व सेनापतिले दिएको पनि भन्नुभएको छ। उहाँले अहिलेको सेना सम्बन्धी केही आलोचनात्मक धारणाहरू राख्दा राख्दै पनि र उहाँले सैनिक जनरलहरूसँग आफ्नो सम्बन्ध रहेको कुरा पनि उहाँले लेख्नु भएको छ। भनेपछि आलोचनात्मक रूपमा उहाँको विचार, उहाँको विचारलाई पनि अब एउटा कोणबाट लिनुपर्ने हुन्छ र उहाँले मोटामोटी रूपमा त्यो 23 र 24 को घटनाक्रमको उहाँले व्याख्या गर्नुभयो अथवा उहाँले आफ्नो रिपोर्ट सार्वजनिक गर्नुभयो, त्यो करिब करिब सेनामा गएको कुरा र सेनामै गएको यो नयाँ फेरि होइन। यो अब अहिले 23 र 24 को घटनाले यो दलहरू, पुराना दलहरू विस्थापित भएको हुनाले उनीहरूको बढी सेनाप्रति आक्रोशित हो। सत्ता पलट त सेनाले 58 जेठ 19 मै गरेको हो नि, र 64 जेठ 15मै जति बेला गणतन्त्र घोषणा भयो, सत्ता पलट त त्यो सेनाले गरेको सत्ता पलट हो। घोषित र अघोषित कुरा मात्रै हो क्या। सत्ता पलट त 58 जेठ 19मा पनि सेनाले गरेकै सत्ता पलट हो होइन, हार्ड सैन्यको मार्फत। र त्यसपछि गणतन्त्र घोषणा सफ्टको मार्फत गरियो होइन। जस्तो कम्बोडियामा पनि त सेनाले सत्ता पलट गरेको नरोदम सिमानुकलाई फ्याँकेर, जस्तो अफगानिस्तानमा पनि त तपाईँको के भन्दा जाहिर शाहलाई फ्याँकेर सेनाले सत्ता पलट गरेको, नेपालमा पनि सत्ता पलट त सेनाले गरेको। त्यो स्वाभाविक हो। 23 र 24 को सत्ता पलट पनि सेनाले गर्यो होइन। 58 जेठ 19 पछिको त्यति बेलाको हार्ड सत्ता पलट भयो। अब गणतन्त्र घोषणा सफ्ट सत्ता पलट हो र यो अहिलेको अलिक फरक ढङ्गबाट भएको तपाईँको के भन्दा सत्ता पलट होइन। त्यसले यो एउटा मानसिकता नेपालमा यो जस्तो कस्तो थियो भने दलहरूमा उनीहरूको सेना भनेको केही पनि होइन भन्ने होइन, केही पनि होइन भन्ने यो खालको मानसिकता यिनीहरूमा थियो। यिनीहरू सधैँ के भन्दा दरबारलाई गाली गरेर क्रान्तिकारी भएका, त्योभन्दा माथि यिनीहरूको थिएन। अब यो परिणाम ल्याएको त्यसले पनि हो। जस्तो स्वयं 72 को संविधानप्रति सेना सन्तुष्ट थिएन, किनभने सेनाका पूर्व जनरलहरूका अन्तर्वार्ताहरू मैले प्राय छुटाउँदिनँ, किनभने त्यो किन छुटाउँदिनँ भन्दा उनीहरूलाई काहीँ न काहीँ केही न केही कुराहरू तपाईँको चाहिँ फ्याँकेका हुन्छन् है। मैले त्यो पुरै हेर्छु उनीहरूको, म अरूको खासै हेर्दैन, तर म भूतपूर्व हुन् वा अब जुनसुकै भए पनि सेनाका जनरलहरूको मैले गम्भीर रूपमा हेर्छु। मैले किन हेर्छु भने संसारमा सत्ता जहाँ पनि के भन्दा आर्मीसँग नै हुन्छ। कोही ठाउँ घोषित होला, कोही ठाउँ अघोषित होला, कुनै ठाउँ ब्याकमा होला, कुनै ठाउँ के भन्दा फ्रन्टमा होला, फरक त्यति मात्रै हो होइन। जस्तो यो संविधानप्रति त सेना असन्तुष्ट थियो, होइन? सेना किन असन्तुष्ट थियो भने सेनाको प्रधान सेनापतिलाई भूतपूर्व सांसदभन्दा पछाडि राखिएको छ, होइन? यतिसम्म तपाईँको सेनापति त्यहाँ अपमानित छ कि सेनापतिलाई पूर्व सांसदभन्दा पछाडि राखिएको छ। अरू यो तपाईँको संवैधानिक निकायका प्रमुखहरू छोड्नुहोस् न, यो तपाईँको सांसद सरह पनि छैन कि बालवाला सांसद पनि होइन, भूतपूर्व सांसद होइन। त्यसको श्रेणीमा यो 72को संविधानमा सेनालाई राखिएको छ। यो असन्तुष्टि सैनिक जनरलहरूबाट आइरहेको थियो। भूतपूर्व सैनिक जनरलहरूका अन्तर्वार्ताहरू आदि इत्यादिबाट पनि यस खालको असन्तुष्टि के भन्दा व्यक्त भइरहेको देखिन्थ्यो। भनेपछि त्यो असन्तुष्टि भनेको यो संविधान निर्माण गर्नेहरूप्रतिको असन्तुष्टि थियो। अनि 72को संविधान जो जसले निर्माण गरे, यसमा जो जसले सहभागिता जनाए अहिलेको राप्रपा सहित, होइन, जो केन्याली मूल भारतीय मूलका केन्याली नागरिक यस घैले ड्राफ्ट गरिदिएको यो संविधान जो जसले यसलाई समर्थन गरे जुनसुकै रूप र कोणबाट भए पनि, होइन, अब त्यो त उनीहरूप्रतिको पनि असन्तुष्टि थियो सेनाको, होइन? त्यो त बुझ्नु पर्थ्यो दलहरूले, त्यो कुरा त बुझ्नु पर्थ्यो नि, हामीले कहाँनिर त्रुटि गरेका छौँ। अब उनीहरूलाई के लागेको हुँदो भने यो सेना पनि विदेशी कडीभन्दा बाहिर छैन, विदेशीहरूले हामीलाई बोकिदिइहाल्छन्। विदेशीहरूले बोकिदिइहालेको बोकिराखेको अवस्थामा यो सेनाले के गर्न सक्छ र भन्ने विशेष त एमाले, काङ्ग्रेस, अहिलेका माओवादी साओवादीहरूलाई लागेको चाहिँ यही हो, होइन? योभन्दा उनीहरूको चाहिँ के भन्दा माथि चाहिँ होइन, होइन? तर त्यतिमै तपाईँको सीमित त थिएन। त्यसले यो जो निर्वाचन घोषणा गरिएको छ यो सेनाले नबुझेको होइन, यसबाट निकास छैन भन्ने कुरा होइन, होइन, यसबाट निकास छैन भन्ने कुरा होइन, तर निकासको बाधकको त्यहाँनिर हो क्या कुरा। निकासको बाधक के भन्दाखेरि पुरानो दलहरू भए, होइन, निकासको बाधक पुराना दलहरू भए। किनभने राजाले राष्ट्रिय सहमतिको लागि पटक पटक आह्वान गरेको कहाँनिर हो, त्यसभित्र त केही कुरा त थियो नि त, किनभने राजा फाल्ने कुरा त भएको थिएन, होइन? त्यो त त्यति बेलाको सैनिक नेतृत्वले बेइमानी गर्यो, होइन? तत्कालीन सैनिक नेतृत्वको बेइमानी र विशेष त राजाले इन्डियन र अमेरिकी मोडलको बेबी किङ र कल्चरल किङ अस्वीकार गरेपछि आएको गणतन्त्र थियो, होइन? त्यो त दलहरूले, पुराना दलहरूले जस्तो 12 बुँदेका अंशियारहरूले त्यो आत्मसात गर्न सक्नु पर्थ्यो नि त्यो कुरालाई। यो होइन गणतन्त्र त यो पार्टबाट आएको हो है भन्ने कुरा। तर 12 बुँदेका अंशियार दलहरूले केमा कस्तो अहङ्कार तपाईँको सिर्जना भयो भन्दा यो गणतन्त्र हामीले ल्याएको, गणतन्त्र ल्याएको छ सेनाको तत्कालीन नेतृत्वले। सेनाको तत्कालीन नेतृत्व विदेशी प्रभावमा परेको हुनाले गणतन्त्र आयो। यो कुनै तपाईँको चाहिँ लामो तपाईँको चाहिँ यसको ऊ त छैन। सेनाको तत्कालीन नेतृत्व विदेशीको प्रभावमा रहेको हुनाले त्यो कोणबाट आयो। दलहरू त यसो देखाइएको मात्रै त हो, दलहरूलाई त बाह्य रूपमा देखाइएको। सम्भवतः त्यो करेक्सन होइन, दलहरूले त्यो करेक्सनको दिशातर्फ विशेष त दलहरूले आफूले गर्दै नगरेको कुराको अपनत्व लिएर पुराना दलहरू अगाडि बढ्न नखोजेको भए मलाई लाग्छ 23 र 24को यो घटना घट्ने थिएन। यो के भन्दा पुराना दलहरूको अब जहाँसम्म निर्वाचन त मलाई होला जस्तो लाग्दैन आजको दिनसम्म पनि। यदि निर्वाचन तपाईँको भइहाल्यो भने यो निर्वाचनले 12 बुँदेका अंशियारहरूको सफाया हो, होइन? यो निर्वाचनले 12 बुँदेका अंशियारहरूको सफाया हो र निर्वाचन परिणाम अत्यन्त दर्दनाक हुनेछ, होइन?
निर्वाचन परिणाम अत्यन्त दर्दनाक हुनेछ। जसरी दोस्रो संविधान सभामा 120 सिटको माओवादी 26 सिटमा झर्यो, 120 सिट पहिलो संविधान सभामा प्रत्यक्ष जितेको माओवादी दोस्रो संविधान सभामा ऊ 26 सिटमा झरेको छ। र पुरानो दलहरूको अवस्था काङ्ग्रेस, एमाले र नेपाली कम्युनिस्ट पार्टीको अवस्था त्योभन्दा पनि दर्दनाक हुनेछ र त्यस सँगसँगै विघटन हुनेछ। फेरि त्यो के भन्दा पुनर्जागृत चाहिँ हुने छैन। यो सिचुएसन हो अहिलेको, हैन। अब जो बाहिर देखाइएका जस्ता पात्रहरू छन्, अब यो जो धेरै यो चर्चा परिचर्चा गरिएका छन्, त्यो चर्चा परिचर्चा प्रायोजित चर्चा परिचर्चा छ क्या, हैन। जो उनीहरूलाई जुन किसिमको चर्चा परिचर्चाका साथ भारी बोकाइएको छ, त्यो भारी बोक्न सक्ने ल्याकतका पात्रहरू होइनन्, होइन। जस्तो बालेन शाह त्यो भारी बोक्ने ल्याकतका पात्र त होइनन् नि त। जस्तो बीपी कोइरालाहरूको सम्बन्ध के थियो भने इन्टरनेसनल सम्बन्ध पनि थियो। जस्तो उनको युरोपका सोसलिस्टहरूसँग थियो, भारतकै तपाईँको के भन्दा सोसलिस्ट जयप्रकाश नारायणहरूसँग, अब तपाईँको के भन्दा इन्दिरा गान्धी, तपाईँको चाहिँ जवाहरलाल नेहरू, बीपी सिंह, होइन, चन्द्रशेखर, त्यो लेभलका लिडरसिपहरूसँग थियो। त्यो एउटा अन्तर्राष्ट्रिय सम्बन्ध थियो क्या त्यो खालको। यो अहिले जो भारी बोकाइदिएको छ नि, यो जस्तो रवि लामिछाने अथवा तपाईँको कुलमान घिसिङजीहरू अथवा बालेन शाहहरू, उहाँहरूको त्यो लेभलको सम्बन्ध होइन क्या। एउटा सामान्य उहाँहरूको चर्चा परिचर्चामा आइसकेपछि अब कुनै शक्ति केन्द्रसँग उहाँहरू त्यो जोडिनु भयो, त्यो एउटा पार्ट रह्यो, होइन, उहाँहरूको त्यो लेभलको होइन। तर त्यो लेभलको बनाएर यहाँ प्रचारात्मक अभियानमा उहाँहरूलाई चाहिँ के भन्दा चलाइएको छ। उहाँहरू सामान्य एउटा एनजिओ, तपाईँको चाहिँ आइएनजिओसँग जोडिएको लेभल हो कि त्योभन्दा माथिको लेभल होइन। जस्तो बीपी कोइरालाहरूको लेभल भनेको त स्टेट सम्बन्धको लेभल हो नि त। जस्तो केशरजङ रायमाझीहरूको लेभल भनेको त जस्तो माओ खुर्सेप त्यो समयको उसँग सिधा सम्बन्धको लेभल हो क्या। जस्तो सूर्यप्रसाद उपाध्यायहरूको सम्बन्ध भनेको त त्यति बेलाको तपाईँको जवाहरलाल नेहरूसँग सिधा, तपाईँको जस्तो दिल्ली रमण रेग्मीहरूको सम्बन्ध भनेको त्यो सिधा सम्बन्ध हो। जस्तो कीर्तिनिधि विष्टहरूको सम्बन्ध, सूर्यबहादुर थापाहरूको सम्बन्ध भनेको स्टेट सम्बन्ध हो क्या। यो अहिलेका जति पात्रहरूलाई यो चर्चा परिचर्चा गराइएको छ नि, यिनीहरू भनेको त एउटा सामान्य तपाईँको एनजिओ कर्मीहरू हुन्, त्योभन्दा माथिको लेभलै होइन, होइन, त्योभन्दा माथिको तपाईँको कुनै लेभल त होइन। त्यसले यो जुन किसिमको बहस चर्चा र परिचर्चा बाहिर छ, यी सबै के छन् भन्दा तपाईँको प्रायोजित छन्। किन भन्दा हाम्रो मिडिया पनि त्यही किसिमको छ। अब उनीहरूले अहिले अब सामाजिक सञ्जाललाई पनि त्यही किसिमले उनीहरूले चाहिँ के भन्दा ग्रुमिङ गरेका छन्। त्यसैले यो कुनै राजतन्त्र, गणतन्त्र होइन, अथवा यो यसको तपाईँको चाहिँ उसँग सम्बन्धित होइन। यो सिधा भू राजनीतिसँग जोडिएको छ र सिधा सेनासँग जोडिएको छ, होइन। यो सिधा भू राजनीतिसँग जोडिएको छ, सिधा सेनासँग जोडिएको छ। त्यसैले यहाँ जस्तो राजाको बहस चलेको छ, राजा भारतले ल्याएर ल्याइने होइन, राजा चिनले अमेरिकाले ल्याएर ल्याइने होइन कि, होइन। राजा सेनालाई आवश्यकता छ भने राजाले इच्छा जाहेर गर्नुभयो भने तपाईँको त्यो प्रश्नमा मात्र राजाको कुरा हो। एकीकरणको लिगेसी सेनालाई रक्षा कवचको रूपमा चाहिँदो रहेछ है। हिजो राजा फाल्ने कुरा त के भन्दा चाहिँ गलत रहेछ, होइन। त्यसले त अब देशको कुरा मात्र होइन, भोलि सेना पनि नरहन सक्छ। भनेपछि अब यो समय, यो तपाईँको के भन्दा 20-25 वर्षको समीक्षा गरेको हो भने एकीकरणको लिगेसीको व्यवस्थापन त्यहाँ मात्रै हो। अनि यो तपाईँको यो कुनै पार्टीले ल्याएर राजा ल्याइने होइन र पार्टीले फालेको पनि होइन राजा। र यो अर्थहीन बहस यहाँ गराएको छ।
यो राप्रपा नाम गरेको एउटा ठग झुन्डले है यो गलत बहस चाहिँ यहाँ तपाईँको सिर्जना गराउने भनेको यो राष्ट्रिय प्रजातन्त्र पार्टी नाम गरेको यो एउटा ठगहरूको होइन, यो 53 सालको राष्ट्रघाती महाकाली सन्धिदेखि 58 सालको दरबार हत्याकाण्डदेखि नेपाली सेनाको प्रधान सेनापतिलाई भूतपूर्व सांसदभन्दा पछाडि राखेर अपमान गर्ने 72को संविधान जारी गर्ने तहसम्म होइन समर्थन गरेको यो मण्डली गिरोहले अर्थहीन बहस चाहिँ चलाइरहेको छ। किन त्यो मूल बहसमा प्रवेश गर्न नदिनको निमित्त यसलाई यो समूहलाई ती जियोनिस्टहरूले चलाइरहेका छन् र यसको पत्ता साफ हुन जरुरी छ। यसको पत्ता साफ, मैले यो पत्ता साफै शब्द ल्याएँ कि किनभने यसको प्रयोग दुईपटक भइसकेको छ, किनभने यसको दोस्रो संविधान सभामा प्रयोग भयो होइन। यसले नेपाल एकीकरणको लिगेसीको एजेन्डा काहीँ न काहीँ एड्रेस गर्ला भनेर न जनताले समानुपातिकमा त्यत्रो मत दिए नि। प्रत्यक्षमा उनीहरूले आफ्नो पार्टीले हाले, तर समानुपातिकमा त राष्ट्रिय प्रजातन्त्र पार्टीले त्यति बेला मत दिएका हुन्, चौथो शक्ति संसदमा पुर्याए होइन। यसले त्यसको दुरुपयोग कहाँ गर्यो भने एनटिटिपी आईमा गएर यो संविधान त 29 अरबको संविधान हो, त्यो 29 अरबको केही हिस्सा लिएर यो आलोचनात्मक समर्थन भनेर यो संविधानलाई अनुमोदन गर्यो र अनि यो संविधान जारी भइसकेपछि सरकारमा चाहिँ सामेल भयो संसारको उत्कृष्ट संविधान भनेर यो झुन्ड होइन। त्यसपछि फेरि प्रचण्डको सरकारमा सामेल भयो यो झुन्ड। अनि यसले एजेन्डा के बोकेको छ? त्यही राजाले 62-63 अस्वीकार गरेको तपाईँको के भन्दा जन्मसङ्ग्रह, बीबी किङ, नवीन समझदारी, ती जियोनिस्ट एजेन्डा उसले बोकेर हिँडेको छ। त्यसकारण यसको पूर्ण रूपमा सफाया हो है। जस्तो तपाईँले हेर्नुहुन्छ भने दरबार हत्याकाण्डमा आबद्ध भएका पात्रहरू अरू पार्टीमा छैनन्, तर राष्ट्रिय प्रजातन्त्र पार्टीमा छन् पशुपति शमशेर जबरा। तपाईँले यो याद गरिराख्नु होला होइन। यो राजा वीरेन्द्र मार्ने सेन्टर, त्योभन्दा खतरनाक तपाईँलाई के हुन्छ होइन। भनिसकेपछि जस्तो कमल थापा त स्वयं सैनिक पृष्ठभूमिका थिए नि, यो संविधान जारी गर्दाखेरि यो संविधान हुन त उनलाई पढ्न परेन, 25 जना सांसद थिए नि त्यहाँ, कुनैले यो संविधान पढे जारी गर्ने बेलामा? सेनापति भूतपूर्व सांसदभन्दा पछाडि हुन्छ, उनी त सैनिक पृष्ठभूमिका, बाबु कर्णल, दाई पनि के भन्दा सैनिक जनरल सेकेन्ड चिफ मात्रै नभएको। भनिसकेपछि आफ्नै दाजु बाबुले जागिर खाएको सेना, उनको त हजुरबाबु सिपाही होइन, त्यस्तो संविधानलाई तपाईँको चाहिँ के भन्दा समर्थन गरेर तपाईँको चाहिँ होइन ठाकुर शर्माले एनटिटिपी आईबाट पैसा दिए, पैसा लिएपछि यस गएको पढिदिए, यसको प्रयोग त्यहाँ पनि भइसकेको छ र यसको प्रयोग पछिल्लो पनि भयो होइन। जब जब राष्ट्र संस्थाको एजेन्डा ग्रासरुटबाट उठ्न खोज्छ त्यसपछि यो जहिले पनि तगारोको रूपमा रहेको, त्यो किन भन्दा त्यही तपाईँको आइडियो र जियोनिस्ट एजेन्डाभित्र उसले चाहिँ कैद गर्न खोज्यो। ठ्याक्कै राजेन्द्र लिङ्गदेनको भूमिका पनि ठ्याक्कै त्यही रह्यो, त्योभन्दा फरक रहेन। कमल थापाको भन्दा ठ्याक्कै फरक चाहिँ राजेन्द्र लिङ्गदेनको भूमिका पनि रह्यो। त्यसकारण एजेन्डागत रूपमा यो 72को संविधान, यो यस घैले तपाईँको जुन के भन्दा ड्राफ्ट गरेको संविधानको बचाउमा यो सबभन्दा उभिएको पार्टी हो तपाईँको राष्ट्रिय प्रजातन्त्र पार्टी। कि उसले एकीकरणको लिगेसीलाई पनि कहाँनिर भन्दा यो तपाईँको यस घैको ड्राफ्ट संविधानमा प्रयोग गर्न खोजिरहेछ नि, यसको रक्षा कवचको रूपमा एकीकरणको लिगेसीलाई प्रयोग गर्ने होइन, यहाँनिर खतरनाक। त्यसले यसको पूर्णता मटियामेट हुन जरुरी छ होइन। यो सबभन्दा खतरनाक भनेको तगारो बन्यो, एजेन्डागत रूपमा यो एउटा तगारो बन्यो। यसरी चाहिँ के भन्दा बुझ्न जरुरी छ। त्यसले अब जहाँसम्म राजाको भ्रमण छ, जस्तो आज मात्र उहाँको जनकपुरमा नागरिक अभिनन्दन छ, जुन रूपमा उहाँ देशव्यापी रूपमा हिँडिराख्नु भएको छ। राजा के हो भन्दाखेरि एकीकरणको लिगेसी एक, र यो सेनाको संस्थापकको लिगेसी हो। एकीकरणको लिगेसी भनेको त त्यो हो नि त। यो अहिले भएको सेनाको संस्थापकको बडा महाराज पृथ्वीनारायण शाह, त्योभन्दा अगाडि अझ तपाईँको जुन के भन्दा तपाईँको दरबेशाहबाट लिनुपर्ने हुन्छ होइन, इतिहासलाई खोज्दाखेरि त त्यहाँबाट लिनुपर्ने हुन्छ भने सेनाको संस्थापकको लिगेसी हो नि त उहाँ, होइन। त्यो तपाईँको के भन्दा राजाको रूपमा मात्र तपाईँले चाहिँ नहेर्नुहोस्, नेपाल पुनः एकीकरण गरेको सेनाको संस्थापकको लिगेसीको रूपमा पनि हेर्नुहोस्, भूमिका त छ होइन, भूमिका नै नभएको त होइन। भनेपछि नेपाल एकीकरण भएको लिगेसीको सेनाको संस्थापक, नेपाली सेनाको संस्थापकको लिगेसी बोकेको पात्रलाई होइन तपाईँको किनारा लगाएर होइन, अनि नेपालको सेनालाई भूतपूर्व सांसदभन्दा पछाडि पोर्टफोलियोमा तपाईँको चाहिँ राखेर जारी गरिएको संविधान र त्यो संविधानलाई आलोचनात्मक भनेर समर्थन गर्ने र अनि राजा र राष्ट्रवादको नाममा रोटी सेकाउन हिँडेको तपाईँको जुन त्यो समूहसँग त्यो राजाको कुनै लेना देना चाहिँ छैन। यहाँनिर प्रश्न हुन जरुरी छ आम नेपालीहरू होइन। भोट यो एउटा के हो भन्दा नितान्त एउटा ठगहरूको जमात हो, नितान्त ठगहरूको अराजनीतिक असहिष्णु विचार नभएको होइन, एउटा नालायक झुन्डहरूको एउटा समूह। त्यसले यो कुनै काङ्ग्रेस, एमाले, नेपाली कम्युनिस्ट पार्टी भन्दा यो भिन्न चाहिँ होइन, किनभने यो संविधान जारी गर्ने कुरामा यी सबै एकै ठाउँ छन्। अब यो राष्ट्रिय स्वतन्त्र पार्टी भनेको त पछि जन्मिएको, 72 सालको संविधान जारी भइसकेपछि जन्मियो यो, यसलाई अगाडि ल्याइयो होइन, यसलाई 72 सालको संविधान जारी भइसकेपछि अगाडि ल्याइयो। किन्तु संविधान जो नेपाल एकीकरण विरोधी संविधान जारी जसले गरे, त्यो नेपाल एकीकरण विरोधी संविधान जारी गरिसकेपछि उनीहरूको औचित्य सकियो क्या? तपाईँ के भन्नुहोस्, उनीहरूको औचित्य कहाँनिर थियो भन्दा त्यो यस घैको ड्राफ्ट गरेको संविधान जारी गर्नेसम्म थियो, त्यसपछि त उनीहरूको औचित्य थिएन नि त। विदेशीहरूको लागि उनीहरूको औचित्य सकिसकेको थियो, त्यसपछि उनीहरूले नयाँ ल्याए होइन। अहिलेको अभ्यास त्यो हो। अब निर्वाचन परिणाम यो भयानक हुनेछ। त्यसले पुराना दलहरूले अझै अहङ्कार त्यागेर अझै समय छ, किनभने अझै समय छ, एक महिना समय छ होइन। पुराना दलहरूले अहङ्कार त्यागेर करेक्सन हुनलाई अझै एक महिना समय छ। यदि यो समयलाई यिनीहरूले व्यवस्था गरे भने होइन, यिनीहरूको मटियामेट मात्र हुँदैन। यो ओली, प्रचण्ड र शेरबहादुरले के बुझ्नु जरुरी छ भने मटियामेट मात्रै हुँदैन। अब आउने भनेको एमालेको 12 देखि 15, काङ्ग्रेसको बढीमा 20 सिट, यो नेपाली कम्युनिस्ट पार्टी भनेको 5-7 सिट हो, सकियो। अनि यो सबै नयाँ ल्याउँछन्, ल्याउने हो क्या? कसरी तपाईँको 62-63मा माओवादी कसरी ल्याए त्यसरी ल्याउँछन्। त्यसपछि बन्ने सरकारको पहिलो काम भनेको के हुन्छ भने होइन, यो कति ओली, शेरबहादुर अथवा प्रचण्डहरूले बुझेका छन्। अब यिनीहरू भ्रष्टाचारमा नपरेको त कोही पनि छैन, यिनका मुद्दा त 101 छन्। त्यसपछि एक एक छानेर निशाना त्यसपछि हुन्छ होइन। यो कति हेक्का छ पुष्पकमल दाहाललाई, यो ओलीलाई कति हेक्का छ, शेरबहादुरलाई कति हेक्का छ, एक एक छानेर हुन्छ। र जहाँसम्म उहाँहरूलाई लागेको होला कसैले बचाइदिएला भन्ने लागेको होला, होइन, यो कसैले पनि बचाउँदैन। अब तपाईँहरू भन्नुहोस्, चिनियाहरूले कहिले कसलाई बचाएको छ होइन? ऊ त जो अगाडि आउँछ उसैलाई च्याप्प छोप्ने हो। ओलीको बचाउमा चिनियाहरू आउने छैनन्, शेरबहादुर अथवा प्रचण्डको बचाउमा चिनियाहरू पनि आउने छैनन्, इन्डियनहरू पनि आउने छैनन्, पश्चिमाहरू पनि आउने छैनन्। प्रयोग सकियो। कुनै विदेशी शक्तिले बचाउने छैन त्यो स्थितिमा, होइन? त्यसले अझै पनि समीक्षा गरेर पुराना दलहरू करेक्सन हुने अवस्था छ। यदि करेक्सन नहुने हो भने परिस्थिति त्यही हो है। जसरी काठमाडौँ महानगरपालिकामा नपत्याउँदा नपत्याउँदै उनले चुनाव जिते, होइन? त्यहाँ त हेभिवेट उम्मेदवार थिए त। नेपाली कङ्ग्रेसबाट गणेशमानको बुहारी लड्नु भएको थियो सिर्जना सिंह। केशव स्थापित यहाँको स्थापित मान्छे थिए, होइन? अब मेयरको चुनाव पराजय भएपछि केशव स्थापितको नामै सुन्न छोडियो, एकाएक बालेन शाह आयो नि, त्यसै गरी जिताइन्छ उनलाई, जिताइदिने हो कि त्यसै गरी जिताइदिन्छन्। जस्तो अकल्पनीय परिणाम काठमाडौँ महानगरपालिका, त्यस्तै अकल्पनीय परिणाम आउँछ, होइन? आखिर एमालेको सङ्गठन भनेको के हो? पद्मरत्नलाई जनपक्षीय ब्यानरबाट बनाएको सङ्गठन होइन। बालेन्द्र शाहको ठ्याक्कै त्यही मोडल हो। अहिले बालेन्द्र शाहको मोडल के हो? ठ्याक्कै पद्मरत्नको त्यही मोडल होइन। त्यसले ओली, शेरबहादुर र पुष्पकमल दाहालले अथवा माधव नेपालले जहाँबाट त्रुटि भएको हो त्यहीँबाट करेक्सन गरे। अब राजनीति त हुँदैन, होइन? अब राजनीति जीवनबाट त सन्यासै हो, अब त्यो अपेक्षा नराख्दा पनि हुन्छ, होइन? त्यसले सेफ ल्यान्डिङ होला, होइन? अन्यथा अब खतरनाक परिस्थिति के हो भन्दा यसपछि यो सबैलाई छानी छानी चाहिँ के भन्दा कारबाही, यो इन्डियनले पनि बचाउन सक्दैन कि। यिनलाई लाग्यो होला इन्डियनले बचाइदिएला भनेर, इन्डियनले बचाउने भए त त्यो घर जल्ने क्रममा कृष्ण सिटौलाको बचाइदिन्थ्यो नि, माधव नेपालको बाबुराम भट्टराईको त बचाइदिन्थ्यो। उनीहरू जस्ता वफादार एजेन्टहरूको हुन्। ल प्रचण्ड त बरु शक्ति केन्द्र जता पनि ढल्कन सक्ने भयो, बाबुराम, कृष्ण सिटौला, होइन, रमेश लेखक, अब माधव नेपाल भनेको त वफादार रहेका तपाईँको चाहिँ एजेन्टहरू। त्यो म्यासेज त दिइसकेको छ त, तिमीहरू सुरक्षित छैनौ भन्ने म्यासेज। त्यो त 23 र 24को घटनाले त्यो म्यासेज दिएको होइन, बुझ्नु पर्दैन। त्योभन्दा भयानक हुन्छ है। त्यसले समय अझै एक महिना छ, होइन? यो एक महिनामा उनीहरू के भन्दा करेक्सन भएर आयो भने त्यही किसिमले जान्छ। करेक्सन भएर यदि उनीहरू आएनन् भने 21 गते पछिको निर्वाचनबाट गठित सरकार, या हामीले जेलेन्स्की भनेका छौँ, ऊ भनेका छौँ, त्यो धेरै टाढाको पार्ट हो। त्यसले गर्ने पहिलो काम यो ललिता निवास प्रकरणदेखि लिएर यो जसरी जोडिएका छन् नि, यो पुरानाहरूको सफाया, अब पुरानाहरूको ग्राउन्ड सँगसँगै होइन यिनीहरूले गरेका बदमासीहरू, यिनीहरूले गरेका के भन्दा भ्रष्टाचारदेखि लिएर होइन घोषित भन्नुहोस् न, अघोषित त कति छन् कति छन् होइन, ती मुद्दाका फाइलहरू खोल्ने बित्तिकै यो पुरानो पङ्क्ति कोही पनि रहनेवाला छैन, कोही पनि रहनेवाला छैन। त्यसले यो जस्तो हामीले भन्ने के हो भन्दा भिरबाट लड्न लागेको गोरुलाई राम राम भन्ने हो, कान थाप्न त सकिँदैन होइन। भिरबाट लड्न लागेको छ त्यहाँ भिर छ है भनिदिने हो कि। त्यसैले अहिले शेरबहादुर ओलीले प्रचण्डहरूलाई, माधव नेपालहरूलाई त्यहाँ भिर छ है भनिदिएको मात्रै हो होइन। र यिनका कार्यकर्ताहरूले राम्रो गरी सुन्नुहुन् कि यो गणतन्त्र तिमीहरूले ल्याएको होइन, यो गणतन्त्र के भन्दा सेनाले ल्याएको होइन। जसरी कम्बोडियामा अफगानिस्तानमा सेनाले ल्यायो त्यसै गरी यहाँ पनि गणतन्त्र सेनाले ल्याएको र यो व्यवस्था अथवा यो संविधान पनि सेनाले चाहे रहन्छ, सेनाले नचाहे रहँदैन। सिधा सिधा यही हो। होइन, सेनाले चाह्यो भने रहन्छ, सेनाले चाह्यो भने रहँदैन। मलाई लाग्छ यो संविधान सेनाले चाहँदैन, किनभने आफैलाई भूतपूर्व सांसदभन्दा प्रधान सेनापतिलाई पोर्टफोलियोमा पछाडि राखेको यस्तो आफैलाई अपमान गरेको संविधान सेनाले चाहन्छ भन्ने मलाई लाग्दैन। र आफैले अपमान गरेको यस्तो संविधान बनाउने र यस्तो संविधानलाई समर्थन गर्नेहरूलाई पनि सेनाले तत्कालको शक्ति सन्तुलनमा एउटा सम्बन्ध राखे पनि भित्री मनबाट चाहिँ के भन्दा यिनको संरक्षण गर्छ जस्तो चाहिँ लाग्दैन। त्यो स्वाभाविक पनि हो, हैन? आफैले अपमान गरेको यस्तो संविधान बनाउनेलाई उसले राख्न नखोज्नु के त्यो स्वाभाविक हो। सेनापति भूतपूर्व सांसदभन्दा पछाडि हुन्छ, यस्तो पनि हुन्छ संसारमा कहीँ। ठिक छ, सेनाप्रतिका सहमति असहमतिहरू तपाईँसँग आफ्नो ठाउँमा छन्, सेना त सेनै हो नि त, होइन? त्यसको पोर्टफोलियो पनि यस्तो तल्लो स्तरको हुन्छ। यो त एउटा चरम हो नि। भनेपछि यस्तो संविधान उसले स्वीकार्छ जस्तो लाग्दैन। र त्यसका निमित्त यो संविधान निर्माण गर्नेहरू र अपनत्व लिएकाहरू करेक्सनमा आएनन् भने स्वाभाविक रूपमा तिनीहरूको सफाया पहिलो आवश्यकता हो, होइन? त्यो सफाया हुने क्रममा हो, अहिले एकछिनलाई नयाँहरू आए, नयाँ मार्फत पुरानाको सफाया हो। त्यो पुरानाको सफाया अन्तर्गत राप्रपा रहन्छ भन्ने कुरा होइन। जो राजा र धर्मको रोटी सेकाउन आएको छ यो कुनै धार्मिक होइन, यसलाई कुनै धर्मसँगको सरोकार छैन यो, होइन? यो पनि सँगसँगै हो क्या, एउटै किताबाट हो, होइन? त्यसले प्रश्न छ, निकास भनेको के हो भन्दा 19 सालको संविधान जो 28 सालमा राजा महेन्द्रले तत्कालीन कानुन मन्त्री शम्भु प्रसाद गेवालीले जुन संविधान संशोधन गर्नुभएको थियो, दल, राजा र सेनाको सन्तुलित सम्बन्ध सहितको निकास त्यही नै हो, है, त्यही नै हो। र त्यसै मार्फत नै त्यो के भन्दा त्यो राष्ट्रिय हितको दृष्टिकोणले पनि ठिक छ, त्यो संविधान प्रजातान्त्रिक पनि छ, होइन? त्यो संविधानले नेपाल एकीकरण गरेको सेनालाई पनि सम्मान गरेको छ, नेपाल एकीकरणको लिगेसीलाई पनि त्यसले झन् के भन्दा सम्मान गरेको छ, रेफ्रीको भूमिका चाहिँ दिएको छ र दलहरूलाई पनि त्यसले आफ्नो भूमिका चाहिँ दिएको छ, है। त्यसकारण अबको निकास भनेको करिब 28 सालको संशोधित संविधान हो, 19को जगको 28 सालको संशोधित संविधान हो, किन भन्दा त्यो 47को पनि होइन। अनि त्यसले राजाले रेफ्रीको अधिकार छैन 47को, होइन? दलहरूले राष्ट्रघात गरेर राजाले हस्ताक्षर गरिदिनु पर्ने त्यस्तो संविधान चल्छ। त्यसले निकास त्यही नै हो। र यो कुरामा सहमतिमा आएनन् भने, होइन, यसमा सहमतिमा आउँदैनन् भने मैले भने नि अहिलेलाई नयाँ हो, नयाँ मार्फत मैले अघि नै भनिसकेँ, होइन? प्रचण्डको क्यान्टोनमेन्ट छँदैछ 4 अरब घोटालाको, 5000 मैले मारेको हुँ भन्ने मुद्दा नै छँदैछ उनको, धेरै लामो हेर्नै पर्दैन। खड्गौलीको गिरिबन्धु टी स्टेटदेखि सबै छ, बाबुराम माधव नेपालहरूको के भन्दा चाहिँ विष्णु पौडेलहरूको ललिता निवास प्रकरणदेखि लिएर सबै छन्, माता तीर्थ जग्गा घोटालादेखि लिएर सबै छन्, मुद्दाका फाइलहरू त चाङका चाङ छन्, कैलाश सिरोहीका नागरिकताका तपाईँको जुन केसहरू छन्, होइन, सबै चाङका चाङ मुद्दाहरू छन्। नयाँ बन्ने सरकार मार्फत ती मुद्दाहरूको तामेली सँगसँगै के भन्दा यो भौतिक रूपमा समाप्त हुनु पनि पर्दैन कि, त्यस सँगसँगै समाप्ति हो। त्यसले समयमै समयमै जहाँबाट त्रुटि भएको दलहरू त्यहीबाट करेक्सन गरे भने एउटा निकास निस्कला होइन। यो जार्गन जति बेला पनि खडा गरेर होइन, यो परिवर्तन के भन्दा 46 सालको परिवर्तन पनि दलले ल्याएको होइन, 62 63को पनि दलले ल्याएको होइन, होइन। 46 सालको परिवर्तन पनि विदेशी शक्तिकै आडमा भएको, 62 63को पनि विदेशी शक्तिकै आडमा भएको होइन, त्यसैको निरन्तरता हो भदौ 23 र 24को होइन। आफूले राष्ट्रघात गर्न पाउँदा, भ्रष्टाचार गर्न पाउँदा, देशमा चाहिँ के भन्दा चाहिँ जे मन लाग्यो गर्न पाउँदा त्यो जनताले ल्याएको हुने होइन। अनि आफू बाहिरिँदा त्यसमा चाहिँ विदेशी षड्यन्त्र तपाईँको चाहिँ देख्ने, यसले चाहिँ कुनै पनि अर्थ राख्दैन। त्यसकारण यो कुरा दलहरूले हेक्का राख्न जरुरी छ। किनभने यदि मैले यो भने नि चुनाव हुन्छ हुँदैन भन्न सकिँदैन। चुनाव भयो भने यदि दलहरू करेक्सन भएनन् र चुनाव भयो भने यसले ल्याउने परिणाम चाहिँ यही हो होइन। त्यसले जसरी महानगरपालिकामा आएका थिए बालेन शाह जस्ता व्यक्तिहरू, यो निर्वाचनमा पनि त्यही किसिमले आउँछन् होइन। त्यसले यो हेक्का पुराना दलहरू र पुराना दलका नेतृत्वले राख्नु जरुरी छ। बिचरा अब त्यो गगन थापा जस्ताले त के बुझेका छन् र, उनलाई त अब त्यहाँ पनि एउटा बोक्ने शक्ति केन्द्रले एकछिनलाई बोकिदिएको छ, उनलाई भन्नु केही छैन। यो विशेष त शेरबहादुर, माधव नेपाल, प्रचण्ड, ओली यिनीहरूले राम्रोसँग बुझ्दा हुन्छ। कुनै शक्ति केन्द्रले बचाउँदैन तपाईँहरूलाई, यो बुझिराख्नु होला। जस्तो र यो चाइनिजहरूले कसैलाई पनि बचाउँदैन, यसमा चाहिँ हेक्का राख्नु। जस्तो पाकिस्तानमा के भन्दा नवाज शरीफलाई अदालतले चुनाव नलड्ने फैसला गरिदियो, सक्यो, इमरान खान ल्यायो होइन। चाइनिजहरू त जो आयो उसै सँगसँगै जान्छ आफ्नो एजेन्डा, उसले त व्यक्ति बचाउनुतिर जाँदैन, उसको त के भन्दा बिरालोले जस्तो च्याप्प छोप्ने हो होइन। जस्तो अहिले शाहबाज शरीफ आयो, उसले उसैसँग सम्बन्ध राख्छ, हिजो इमरान खान आयो उसैसँग राख्यो, नवाज शरीफ छ नवाज शरीफसँग राख्यो है। र यस सँगसँगै यो 12 बुँदेका सेयर होल्डरहरूको समाप्ति सँगसँगै अब इन्डियनहरूको कन्डिसन पनि त्यही हो। इन्डियनका पनि पुराना एजेन्टहरूको त सफाइ हो यहाँ होइन, पुराना एजेन्टहरूको सँगसँगै सफाइ हो। त्यसले यो जोड कोणबाट बुझ्नु जरुरी छ। धन्यवाद।